यहाँ चाहिँ ठ्याक्कै त्यति बेलामा जनयुद्धमा तत्कालीन नेकपा माओवादीहरूले प्रयोग गरिएका हात हतियारदेखि लिएर सञ्चारका सेटहरू हैन लगायत सबै चिजहरू यहाँ राखिएको छ। विशेष गरेर यो हतियार हैन, यो हतियार पनि काठको हो, यो चाहिँ कल्पना गरेर बनाइएको, त्यति बेलामा चाहिँ एकदम कलात्मक हिसाबले बनाइएको छ। यो हतियार हेर्नुहोस् है, ठ्याक्क जस्तो हतियार हुन्छ त्यस्तै नै बनाइएको छ। त्यसै गरेर अर्को पनि हतियार छ यहाँनिर, यो हतियार पनि छ, यस्तो खालको हतियार बनाइएको छ। यो पनि, यो चाहिँ यस्तो खालको हतियार बनाइएको छ, देख्न सक्नुहुन्छ, जस्ताको त्यस्तै बनाइएको छ। यो चाहिँ सङ्ग्रहालयमा राखिएको छ, निकै चर्चित ठाउँ हो रुकुमको भेरीडाँडा। त्यसै गरेर यो सेटहरू बनाइएको छ। त्यति बेलामा धेरैजना दर्शकहरूले लाग्न सक्छ तत्कालीन नेकपा माओवादीले कसरी चाहिँ सम्पर्क गर्थे होला, त्यति बेलामा रोल्पा रुकुममा सञ्चारको पहुँच थिएन भन्ने कुरा हुनसक्छ। त्यति बेलामा वायरलेस सेटहरू प्रयोग गरिन्थ्यो। त्यति बेलामा चाहिँ निश्चित एरिया कभरेज हुने गरी वायरलेस सेटहरू प्रयोग गरिन्थ्यो। यो चाहिँ काठको हो, खास गरेर त्यति बेलामा प्रयोग गरेको प्रचण्ड लगायतका जनमुक्ति सेनाहरूले प्रयोग गरेको सेटहरू चाहिँ यहाँ छ। ओरिजिनल सेट नै म देखाउन चाहन्छु, देख्न सक्नुहुन्छ। यो हो खासमा ओरिजिनल सेट चाहिँ, अलि नजिकबाट। खासमा ओरिजिनल सेट चाहिँ यो हो। त्यति बेलामा कमरेड प्रचण्ड लगायतले चाहिँ सम्पर्क गर्नलाई देशैभरिमा सम्पर्क हुने गरेर चाहिँ अर्को कर्लेक्स सेट छ, त्योबाट चाहिँ हुन्थ्यो। यो चाहिँ वायरलेस सेट हो, यो एकदमै सीमित एरिया हुन्छ, यसको एउटा एन्टेना हुन्छ नजिकमा र त्यसले चाहिँ समथिङ 1-2 किलोमिटर वरिपरि चाहिँ कभरेज गर्छ। यो चाहिँ विशेष गरेर युद्ध मैदानहरूमा चाहिँ बढी प्रयोग हुन्छ। यो चाहिँ एउटा यसको टावरको एउटा चाहिँ सेट चाहिँ को एउटा समूह हुन्छ, त्यो निश्चित ठाउँमा बसेको हुन्छ र त्यो वरिपरि चाहिँ यी सेटहरूले चाहिँ प्रयोग गर्छन्। यो चाहिँ विशेष गरेर चाहिँ युद्धमा चाहिँ प्रयोग हुने गर्थ्यो। त्यति बेलामा प्रत्येक विशेष गरेर सेक्सन कमान्डरदेखि माथिल्लो तहका सबै कमान्डरहरूसँग यो हुन्थ्यो र उनीहरूले चाहिँ माथिबाट जे निर्देशन हुन्छ त्यो फेरि तल जनमुक्ति सेनाका सदस्यहरूले चाहिँ भनिन्थ्यो त्यति बेलामा। यो सेट चाहिँ त्यो हो खासमा, त्यस्तो छ यो चाहिँ। यो पनि त्यही हो, सेनाओ लेखेको चाहिँ यो सेनाओ कम्पनीको रहेछ। त्यति बेलामै यस्तो खालको प्रयोगहरू भएको त्यति बेलामा है। त्यस्तो जनमुक्ति सेनाहरूले प्रयोग गर्ने, तत्कालीन नेकपा माओवादीका नेताहरूले प्रयोग गर्ने सेट हो यो चाहिँ। यो चाहिँ त्यसै गरेर यहाँ चाहिँ अरू हतियारहरू पनि छ। अरू हतियारहरू जस्तो यहाँनिर देख्न सकिन्छ। यो नखुल्दो रहेछ, यो खुल्दो रहेछ, अलिकति अलिकति मात्रै खुल्दो रहेछ यो चाहिँ। त्यो हतियारहरू पनि दुईवटा हतियारहरू राखिएको छ अझै उस्तै नै बनाएर देख्न सक्नुहुन्छ। र यता चाहिँ विशेष गरेर अझ यो चाहिँ ग्रेनेड, एकदमै ओरिजिनल ग्रेनेड हो यो चाहिँ। त्यति बेलामा माओवादीका जनमुक्ति सेनाहरू या युद्ध मैदानमा प्रयोग हुन्थे यी बमहरू। यो ग्रेनेड हो, यो सामान्यतया धेरै ठुलो क्षमता राख्दैन यो ग्रेनेडले, एकदमै सामान्य डिफेन्सको लागि मात्रै प्रयोग गरिने हतियार हो यो चाहिँ। त्यसै गरेर यो भित्र चाहिँ मैले अगाडि पनि भने जस्तो देशैभरिमा पूर्वदेखि पश्चिमसम्म चाहिँ त्यति बेलामा माओवादीमय थियो होइन। जस्तो पूर्वदेखि पश्चिमसम्मका मान्छेहरू चाहिँ कसरी माओवादीहरूको बिचमा, कसरी नेताहरूको बिचमा सम्पर्क हुन्थ्यो होला भन्ने छ। त्यो बेलामा यस्तो खालको कर्लेक्स सेट थियो यहाँ चाहिँ, र यहीबाट चाहिँ नेताहरूको बिचमा चाहिँ कोअर्डिनेसन हुन्थ्यो, पूर्वमा के हुँदैछ, पश्चिममा के हुँदैछ होइन, र पार्टीको सर्कुलरहरू के छ, सबै कुराहरू चाहिँ यहीबाट नै विशेष गरेर चाहिँ चिठी मार्फत हुन्थ्यो त्यति बेलामा, पत्र मार्फत नै हुन्थ्यो। र पछिल्लो समय 60-61तिर चाहिँ विकसित भएको प्रविधि हो यो चाहिँ, त्यति बेलामा भित्राइएको प्रविधि हो। एकदमै पछिल्लो समय यो एकदमै एकदमै प्रभावकारी थियो। म दर्शकहरू देखाउन चाहन्छु यस्तो खालको सेटहरू चाहिँ प्रयोग गर्थे माओवादीहरूले त्यति बेलामा। यसमा चाहिँ एन्टेना हुन्थ्यो, यो एन्टेना चाहिँ अहिले भाँचिएको रहेछ, यस्तो खालको हुन्थ्यो। अनि यहाँनिर चाहिँ यो लिइसकेपछि, रिसिभ गरिसकेपछि यहाँ चाहिँ नम्बर डायल गर्नु पर्थ्यो र आफै चाहिँ जान्थ्यो फोन। अहिले पछिल्लो समय चाहिँ यो सेटमै यो किबोर्ड हुन्छ भने यो चाहिँ पहिले चाहिँ यसैमै किबोर्ड हुन्थ्यो, त्यस्तो खालको छ यो चाहिँ। त्यसै गरेर त्यसै गरेर चाहिँ यहाँ चाहिँ धेरै किताबहरू छन्। यो शहीद गाथा भनेर देख्न सक्नुहुन्छ, शहीद गाथा यहाँ चाहिँ देशैभरिमा शहीद हुने त्यति बेलामा 60 61सम्म चाहिँ 61को अन्तिमसम्म चाहिँ शहीद भएका सबै शहीदहरूको नाम छ यो बुकमा चाहिँ, यो किताबमा चाहिँ। यो केन्द्रीय प्रकाशन विभागले नै प्रकाशित गरेको हो। तपाईँ रुकुमको चुनमाङको यो भेरीडाँडामा आइपुग्नु भयो भने यो किताब पढ्न पाउनुहुन्छ। यो यहीँ युद्ध सङ्ग्रहालयमा राखिएको छ। त्यसै गरेर यो अर्को किताब छ जनप्रतिरोधका गौरवशाली 400 दिनहरू भन्ने, 2058 साल मङ्सिर 6 गते प्रकाशित गरिएको छ। यसमा पनि विशेष तत्कालीन नेकपा माओवादीका विशेष दस्तावेजहरू, विशेष घटनाक्रमहरू सङ्ग्रहित गरेको छ। यो पनि तपाईँ यो ठाउँमा आउनुभयो भने हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यो किताबभित्र चाहिँ त्योहरू छ। त्यसै गरेर चाहिँ त्यति बेलामा समाचारहरू हेर्नको लागि, बाह्य समाचारहरू हेर्नको लागि टेलिभिजन, त्यति बेलामा सादा टेलिभिजन पनि हुँदो रहेछ। त्यति बेलामा त्यो सादा टेलिभिजन पनि छ, देख्न सक्नुहुन्छ। त्यसै गरी त्यो पल्लो चाहिँ गाउँहरूमा अनि लेकहरूमा बस्दाखेरि चाहिँ तत्कालीन नेकपा माओवादीले विद्युत चाहिँ को आपूर्ति गर्नको लागि त्यो प्रयोग गरिने इन्भर्टर हो, जुन चाहिँ त्यो सोलरबाट चाहिँ उ गर्न सोलरबाट चाहिँ डिसीलै एसी बनाउन सकिन्थ्यो, त्यो खालको प्रविधि हो। लगायत यी सबै प्रविधिहरू छन्। विशेष गरेर यहाँनिर चाहिँ एउटा ऊ छ, एकनाले बन्दुक पनि छ। फेरि यहाँनिर एकनाले बन्दुक छ। र त्यसै गरेर यो चाहिँ बम है, फेरि यो चाहिँ एकदमै प्रभावशाली बम हो। यो चाहिँ यो यसको प्रेसले गर्दाखेरि करिब 1 केजीभन्दा बढीको लोड चाहिँ यो माथि प्रेस भयो र त्यो प्रेस चाहिँ छुटेपछि चाहिँ यो विस्फोट हुन्छ। एकदमै प्रभावशाली हो यो चाहिँ। यो चाहिँ विशेष गरेर माइनिङहरूमा प्रयोग हुने हो। त्यसै गरेर म दर्शकहरूलाई यो क्यामेरा सिधै चाहिँ अब प्रचण्ड बसेको कोठातिर लान चाहन्छु। यतातिर प्रचण्डजी बसेको घर यही हो। निकै अहिले चाहिँ सङ्ग्रहालयमा रूपान्तरण भएको छ। लामो समय प्रचण्डजी यो ठाउँमा बस्नु भएको थियो। त्यसै गरेर देख्न सक्नुहुन्छ यो घरको स्वरूप पनि अलि विचित्रको छ, सामान्यतया घरहरूभन्दा फरक छ। हामी त्यहाँबाट छिर्छौँ, त्यसपछि यतातिर पनि ढोका छ, यहाँनिर चाहिँ झ्याल छ, अनि फेरि एकातिर चाहिँ ढोका छ। यो ठाउँमा चाहिँ बस्नु भएको थियो प्रचण्ड। यो ठाउँमा विशेष गरेर चाहिँ यो ठाउँमा बस्नु भएको थियो। यति बेला कमरेड प्रचण्ड जनयुद्धको निकै विषम परिस्थितिमा जुन बेलामा चरम उत्कर्षमा पुगेको थियो, रुकुम खारा आक्रमण पश्चात प्रचण्ड यही पलङमा आएर बस्नुभएको थियो। रुकुम खारामा दोस्रो पटकको असफलता पश्चात तत्कालीन नेकपा माओवादीको नेतृत्वहरू, मूल नेतृत्व यही ठाउँमा आएर बसेको थियो। कमरेड प्रचण्ड, बाबुराम, त्यसपछि वैद्य त्यति बेलामा इन्डियाको जेलमा हुनुहुन्थ्यो, बादल लगायतको टिम चाहिँ यही ठाउँमा आएर बसेको थियो। यो पलङ यस्तो पलङ हो, यो पलङमा सुत्दै गर्दा कमरेड प्रचण्डको दिमागमा अब शान्ति प्रक्रियामा जानुपर्छ भन्ने योजना बनेको थियो। त्यसर्थ पनि यो पलङ निकै महत्त्वपूर्ण छ। यही पलङमा सुत्दा सुत्दै यहाँ बैठक बसेको थियो र त्यो भेरीडाँडाको बैठकले माओवादीलाई मूलधारको राजनीतिमा रूपान्तरण गरेको थियो, या त माओवादीले हतियार बिसाएको थियो। यो पलङमा सुत्दै गर्दाखेरि प्रचण्डले त्यो योजना बनाउनु भएको थियो। त्यसकारण पनि यो पलङ निकै महत्त्वपूर्ण छ। रुकुमको चुनमाङमा आउनुभयो भने तपाईँ यो देख्न सक्नुहुन्छ, यो पलङ अझै पनि सुरक्षित राखिएको छ, कमरेड प्रचण्ड बसेको। र विशेष गरेर चाहिँ त्यसै गरी म दर्शकहरूलाई अगाडितिर लान चाहन्छु। जस्तो यहाँनिर, यहाँबाट चाहिँ अगाडितिर यहाँनिर यो बाहिरको भूगोलहरू, जस्तो त्यहाँ चाहिँ पुरै त्यो डाँडाहरू छ, त्यहाँ चाहिँ पुरै डाँडाहरू छ, चारैतिरबाट डाँडाले चाहिँ घेरिएको छ। एकदमै प्रचण्डले सेल्टर लिएको यो घरलाई चारैतिरबाट चाहिँ घेरिएको छ। यो रुकुम खाराको दोस्रो आक्रमण पश्चात बसिएको चुनमाङको, जहाँनिर चाहिँ यो खरको छानो भएको घर देख्नुभएको छ, यही घरमा चाहिँ तत्कालीन नेकपा माओवादीको शान्ति प्रक्रियामा ल्याउने एउटा महत्त्वपूर्ण बैठक बसेको थियो 62 सालमा।
त्यस पश्चात यो बैठक पश्चात चाहिँ यो घरमा यो टहरामा बसेको बैठक पश्चात चाहिँ माओवादीहरू शान्ति प्रक्रियामा अवतरण भएका थिए, हतियारलाई विश्राम दिएका थिए। दर्शकवृन्द, यो अहिले युद्ध सङ्ग्रहालयमा रूपान्तरण भएको छ। त्यसै गरेर त तपाईँले तल देखिरहेका ती दुईवटा घरहरूमा रामबहादुर थापा बादल लगायतका टिम बसेको थियो। निकै महत्त्वपूर्ण छ। यति बेला हामी प्रचण्ड बसिरहेको घरमा उभिरहेका छौँ।